फुल अनि हाल्ने भनेर।
ए
कारणले गर्दाखेरि सक्ने मान्छेले चाहिँ एउटा पाइप किनेर सहयोग गरिदिनु।
हेलो नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म स्वास्तिका चोकमा छु र आज चाहिँ यहाँनिर विशेष गरेर हाम्रो दिदीबहिनीहरूले स्वास्तिका चोकमा चाहिँ फुलहरू रोप्ने गार्डन बनाउने काम गर्नुभएको छ र आज पनि सदाको झैँ आइसकेको छु। सुनसरी अनलाइन मिडियालाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर हाम्रो आमाहरू यसरी कुराकानी गर्दै हुनुहुन्छ र दर्शक महानुभावहरू, अहिले चाहिँ म स्वास्तिका चोकमा छु र स्वास्तिका चोकमा चाहिँ यहाँनिर हाम्रो दिदीबहिनीहरूले यहाँनिर यो चोकलाई चाहिँ सौन्दर्यीकरण गर्नका लागि चाहिँ यहाँनिर उहाँहरूले काम गरिरहनु भएको छ र आज पनि यसरी यहाँनिर प्लानहरू लिएर आइसक्नु भएको रहेछ दिदीबहिनीहरूले। र यहाँनिर उहाँहरू आज चाहिँ त्यति काम रहेनछ हाम्रो दिदीबहिनीहरूको। र यतापट्टि चाहिँ केही यो बिरुवा रोप्नको लागि खाल्टो खन्दै हुनुहुन्छ भने यतातर्फ चाहिँ हाम्रो दिदीबहिनीहरू अलिकति आज चाहिँ काम नभएको कारणले गर्दाखेरि के हो आज त काम छैन के हो? हेलो हेलो नमस्कार। आज दिदीबहिनीहरूको काम नभएर हो के हो? ए एक जग्गा गरिदिनु हो ए ल यसो गरेर यहाँनिर अब दिदीबहिनीहरू अब एकछिनमा ए ल ठिक छ। ल हाम्रो गङ्गा माइजू आमा पनि आउनु भएको छ, हाम्रो नाना हुनुहुन्छ यहाँ। ल खै ल ल ल यसै गरेर यहाँनिर ओहो सम्याउँदै हुन्छ हाम्रो म्याक्स टिम दाजु माथिदेखि। दाजु नमस्कार। अब यसरी यहाँनिर
के झ्याम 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 गरेर के मन्त्र पढेको?
के मन्त्र पढेको
हामी त बिरामी भएको छौँ नि त, खोके जस्तो लाग्यो त।
हो ठिक छ। ल यहाँनिर चाहिँ तपाईँहरूले यहाँ के अरे यो टाली लाउनको लागि चाहिँ ए ओहो ल आजै लाइन्छ सबै टाली दाजु?
हजुर,
आजै लाइन्छ टाली सबै?
लाउने सबै त के हुन्छ, लाउँछ लाउने, अब सकिन्छ सकिने त्यो अर्कै कुरा।
ए ए ओहो ल यसै गरेर उहाँ टाली लाउनका लागि फेरि तयारी यसरी गर्दै हुनुहुन्छ। र हाम्रो नानाहरू यतापट्टि बसिरहनु भएको छ भने ल
गहिरो औँठी सुन जस्तो, औँठी सुन जस्तो हाम्रा दिदी बहिनी तारा जुन जस्तो। धान मकै छर्यौँ, धान मकै छर्यौँ, जङ्गलको रोजगारी सकेर हामी सहरमै झर्यौँ। जङ्गलको रोजगारी सकेर हामी सहरमै झर्यौँ।
सहरतिर झर्नुभयो होइन?
पानी छ हजुर।
सहरतिर झर्नुभयो अब।
अब जङ्गलको रोजगारी सक्यौँ, हामी सहरमा झऱ्यौँ।
ल हजुर ए ल फुल पनि रोपिसक्नुभयो। पहिलो फुल हो हजुरहरूले रोप्नु भएको?
त ढक्कमक्क रोपेको छौँ जाऊ त हेर्नु ल।
ए हो ओहो ल बगान बेली।
कस्तो फुलेर ढक्कमक्क उहाँले ल्याउनु भएको।
ए ए ओहो खै हेरेर आउँछु है म।
बहिनी यिनीहरू कहाँ रोप्ने ल?
ल ओहो रोजको रोज पर्छ रोज।
उता दिनुपर्छ दाइले ल्याइदिनुपर्छ। दाजु उहाँ दिनु यहाँ।
ल
लु हेर्नु त अघि रोपेको हामीले ढक्कमक्क।
खै वा दामी होइन?
यो फुल ल्याउने मान्छे चाहिँ को हो थाहा छ?
को हो?
विष्णु तामाङ।
ए विष्णु तामाङ। ओ भनेपछि यहाँनिर बगान बेली।
साथी हजुर, बगानबेली यो ल्याउनु भएको। अनि उता अर्को छ यहाँ अघि हामीले रोपिसकेको ढक्कमक्क दिदीबहिनीको पात चिटिक्क परेर।
ओ चिटिक्क परेको होइन?
हजुर,
ल
अब एकजना दाइले पनि त्यहाँ दुईवटा फुल ल्याइदिनु भयो, गुलाबको फुल। होइन, यस्तो फुल दाताहरू त कति हो कति हो होइन, माया दया गर्नेहरू त,
गुलाबको फुल ल्याइदिनु भयो है? हो ल
माया गर्ने मान्छे त कति हो कति हो, यसरी फुलहरू भक्का गरिदिनुहुन्छ।
ल रोजहरू आएछ है यहाँनिर, फुलहरू आएछ।
फुलहरू आइसक्यो,
दुईवटा कलर छैन त्यो पल्लो चाहिँ।
बिस्तारै बिस्तारै त्यो
फुलहरूले
बुवा तपाईँले फुल ल्याइदिनु भयो, नमस्कार।
अलिक माथिको रोप्यौँ कि हामी।
तपाईँको घर चाहिँ कता नि बुवा?
मेरो यहीँ हो, चिनी चोक
ए यहीँ हो नि। अनि दुईवटा रोज लिएर आइदिनु भएछ। तपाईँको घरमा रोज टन्नै छ?
छ एक दुईवटा।
एक दुईवटा है। ओहो भनेपछि किन चाहिँ रोजै दिनु मन लाग्यो हजुरलाई यहाँ?
यहाँ हाम्रै गाउँ ठाउँ हो, झन् राम्रो बनाउनु पऱ्यो नि त, बाटोलाई राम्रो बनाउनु पऱ्यो।
हजुर हजुर हजुर। ओहो, यहाँ दिदीबहिनीहरूले काम गरिरहनु भएको छ होइन?
हजुर, दिदीबहिनीहरूले काम गरिरहनु भएको छ।
हजुर हजुर। ओहो, ल हेर्नु त दुईवटा कुन कुन कलरको, यता पिङ्क रहेछ, यो चाहिँ कुन कलरको बुवा?
हजुर,
यो त पिङ्क कलर रहेछ, यो चाहिँ कुन कलरको ल्याइदिनु भयो?
यो खै फुस्रो फुस्रो होला।
ए ल हेर्नु त दुईवटा रोज ल्याइदिनु भएको छ है उहाँले, हाम्रो बुवाले। हाम्रो बुवाको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो खड्ग श्रेष्ठ हो।
खर्क श्रेष्ठ।
हजुर, 11।
धरान कति? 12 कि 11? ए धरान 11 भनेपछि धरान 11, 10 अनि 12 को सिमाना हो यो।
हजुर,
ए ल हुन्छ।
10 11।
ल हजुर।
हजुर,
दादा यहाँ बुवालाई धन्यवाद पनि दिनु पर्यो नि त दिदीबहिनीहरूले।
बुवाले धन्यवाद दिने अब यहाँ खातामा टिप्दै हुनुहुन्छ नि सबै दिदीबहिनीहरू।
ए दिदीबहिनीहरूले, ए ओहो
अब बुवाले त धेरै यसरी मन काटिदिनु अब दाता बुवाहरू अनि
ल यहाँनिर दुईवटा रोजको फुल दिएर गइसक्नु भएको छ।
मेरो श्रीमतीको नाममा फुल, मेरो श्रीमतीले मन पराउँदै फुल अनि हाल्ने भनेर
ए तपाईँको, ए भनेपछि आमा चाहिँ हुनुहुन्न?
हुनुहुन्न।
ए ल हामीले उहाँको श्रीमतीको नाममा उहाँले दुईवटा रोज जोडी भनौँ न होइन, जोडी रोज लिएर यहाँनिर रोप्नु दिनुभएको छ हाम्रो दिदीबहिनीहरूलाई।
हजुर,
ल
साह्रो गहिरो होइन, ठिकै।
यसरी स्वास्तिका चोकमा कामहरू गर्दै हुनुहुन्छ सबैजनाले।
भयो होला।
र यतातर्फ यहाँनिर नाम टिप्दै हुन्छ नानाले भने, यतातर्फ हाम्रो माइजूहरू हुन्छ, लाइन लाग्दै हुनुहुन्छ। ल ल
चक्लेट है चक्लेट।
मिठाई हो मिठाई। ए ल यसरी उहाँहरूले काम गरिरहनु भएको छ है। ल दिदीबहिनीहरू यसरी यहाँनिर
यसरी गर्नुपर्छ, हामीले आउनुपर्छ,
तलतिर काम गर्दै हुनुहुन्छ।
फुपूहरू बहिनीहरू हुनुहुन्छ, सबैजना आउनुपर्छ।
ए हाम्रो नाना हुनुहुन्छ र सँगसँगै हाम्रो यता भर्खर नमस्ते दिव्यासँग हजुरको छोरी हो
नमस्ते, मेरो नाम दिव्या सङ्ग्रौला। होइन,
मेरो भँदैन, मम्मीको नाम भन
भदैनी?
मम्मीको पार्वता सङ्ग्रौला।
ए कहाँ जानु हाम्रो?
यो पछाडि उता हुनुहुन्छ,
ए ओहो राम्रो।
अगाडि चाहिँ हुनुहुँदो रहेछ।
ए भनेपछि मामुले त यति धेरै कस्तो मिठो गाउनुहुन्छ नि है।
नानी, यता हेर न।
ओहो हजुरलाई चाहिँ गीत गाउन आउँछ आउँदैन?
हजुर,
हजुरलाई चाहिँ गीत गाउन आउँछ आउँदैन? मामुले कति धेरै मिठो गाउनुहुन्छ नि।
गीत हल्का फुल्का गाउँछु, हिन्दी इङ्ग्लिस गाउँछु, नेपाली चाहिँ हल्का गाउँदिनँ, तर अब सिक्नुपर्छ आफ्नो नेपाली भाषाको।
ए हिन्दी इङ्ग्लिस गाउनु। ए हजुर हजुर। ओहो आफ्नो भाषा पनि सिक्नुपर्छ नि त होइन। ओ युवा जेनेरेसन हुनुहुन्छ होइन, निकै श्रमदानमा पनि आइरहनुहुन्छ नि त, किन तपाईँ फुर्सदको भएर आउनुभएको हो कि?
एउटा इङ्ग्लिस गीत गाएर देऊ न।
फुर्सद भएर पनि आफूलाई मन लागेर इन्ट्रेस्ट लागेर केही गरौँ भनेर।
हजुर। ए ओहो भनेपछि कहिलेदेखि यहाँ जोडिनु भयो हजुर चाहिँ?
सबैको त इन्ट्रेस्टै हो नि त।
म त आइरहेकै हुन्छु, तर यस्तो बिराई बिराई अब आइराख्दिनँ, तर अब आएपछि आएँ, अब आज आएँ, अब भोलि पर्सि फागुन 2 गते पनि अब आउँछु होला।
ए हजुर, फागुन 2 गते।
हजुर,
ओहो भ्यालेन्टाइन डेको दिन।
फागुन 2 गते के हो तिमीलाई थाहा भयो?
दिदी बहिनी भ्यालेन्टाइन डेको दिन दिदी बहिनी डे अरे, पिकनिक यसो छोटो मिठो रोज गार्डनमा होइन, आउँछु होला त्यतिखेर नि, आउन मन लागिरहेछ।
दिदीबहिनी डे, दिदीबहिनी डे। ओहो हजुर, ओहो हजुर, ओहो आउनुहुन्छ। ओहो भनेपछि गीत पनि गाउनुहुन्छ, गीत गाएर सुनाउनुहुन्छ त हाम्रो दर्शकहरूलाई? यहाँ भतिजी के अरे हजुर के भन्नु उहाँ तपाईँको
बदैनी
भदैनी, फुपू भदैनी
होइन फुपू, ए फुपू बधाई। ल गाउनु होइन फुपू, ल गाइदिनुहोस् त।
गाइदेऊ न।
गाउनु र अहिले
गाउनु न।
श्रम गर्ने तगारी
अन्त नि हो नि मामुलाई यसै गरेर गाउनुहुन्छ होइन? ल
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
दामी। ओहो अनि कति मिठो गाउनु हुँदो रहेछ होइन नाना? छोरीले पनि राम्रो गाउनु हुँदो रहेछ। ओहो मम्मीबाट आएको जिन सरेको त सरेछ।
मम्मीबाट आएको जिन भन्छ नि त, जिन।
ओहो छोरी अनि हो भनेपछि तपाईँले कुनै प्रोग्रामहरूमा चाहिँ भाग लिनु भएको छ छैन यसरी?
अब यहीँ यहाँ बिजनेस एक्सपो हुँदैछ नि त होइन, त्यहाँनिर पनि यसो पार्टिसिपेट गरौँ भनेर म त्यहाँनिर नाम टिपाउन दिन ब दिन जाँदैछु।
हजुर हजुर।
त्यहाँनिर यसो गाइदिउँ ट्यालेन्ट होइन,
ए ओहो हो, जानुपर्छ जानुपर्छ होइन, प्रगति गर्नुपर्छ हो।
कति घरमा बसेर गाउने होइन, बाहिर निस्केर आफ्नो
हजुर, कहिलेकाहीँ फिल्डमा पनि के बाहिर निस्किएर होइन दर्शकहरूलाई पनि सुनाउनु पर्यो होइन, आफू चिनिनु पर्यो होइन।
हजुर लुकेर गाउन, धेरै लुकेर गाएँ। अब यसो सोसियल मिडियातिर नि आउन मन लाग्छ होइन,
ओ ल गुड, बधाई, कङ्ग्रेचुलेसन तपाईँहरूलाई।
भरे पछि परिन्छ नि त।
हो हजुर, शुभकामना होइन, अगाडि बढ्दै जानु होला। र उहाँको गीत आमा पनि त्यस्तै गाउने होइन। अब तपाईँले भनिदिनु पर्यो कस्तो लाग्यो उहाँको भोइस?
अब आज हामी 2081 साल 10 महिना 28 गते हामी धरान 11 पानी ट्याङ्की स्वस्तिका चोकमा श्रमदान गरिरहेका छौँ।
हजुर हुन्छ, आए आए आए,
के हो?
पर बोलाउँदै हुनुहुन्छ, सहयोग छ अरे।
ए श्रमदान स्थलमा छौँ। एउटा बजार सौन्दर्यीकरणको श्रमदान हो आजको यो चाहिँ। एकदम खुसी लाग्छ। हामी यसरी सधैँभरि मिलेर काम गरिरहनुपर्छ। के अरे अब श्रममा यो युवालाई पुस्तालाई हामीले विशेष जोड्नु पर्ने छ होइन। हामी त अब त्यसै पनि जोडिरहेका छौँ, 2 वर्ष भइसक्यो। अब यो पुस्तालाई पनि हामीले श्रमदानमाथि जोडी दिदी आयो जोड्नुपर्छ भनेर हामी छोराछोरीलाई यिनीहरूलाई सिकाउनु पऱ्यो नि त होइन। भोलि हाम्रो पुस्ता पछाडि त ए दिदी
आए आए आए, हजुर।
पुस्ता पछाडि त हामी हो, यिनीहरूले हो नि त गर्ने। ल धन्यवाद दाजु तिमीले है।
ओहो ल हुन्छ हुन्छ, thank you, धन्यवाद। ल हजुर धन्यवाद। र यसै गरेर परतिर हाम्रो सहयोग छ अरे, सहयोगतर्फ पनि म गइरहेको छु दर्शक महानुभावहरू।
हुन्छ नि फेरि।
होइन सार्वजनिक ग्रिन टीमा गरौँ भन्ने लागेको छ, नखिच्नु चाहिँ अहिले ग्रिन टीमा
छैन, ढुङ्गाले लागेको पनि होइन।
यही सेरोफेरोमा हामी यहाँहरूसँग भेट्ने गर्छौँ। आज पनि मिति 2081 सालको माघ महिनाको 28 गते बिहान हाम्रो कार्यक्रम भएको थियो यो चाहिँ सहयोगको। र आज दिउँसो फेरि हाम्रो दैनिक हामीलाई साथ दिने हाम्रो बहिनी बडामा सुनिता, उहाँले फेरि चाहिँ कलेक्सन गरेर 7 जनाको लिएर हाम्रो सहयोगी हातहरू लिएर उपस्थित भइसक्नु भएको छ। यहाँ सुनिता बडामालाई हिजो हामी पाइप बोक्दा र गिटी कुट्दा एबिसी धरानको विकासको काम गर्दाखेरि हामीलाई सदा साथ सपोर्ट दिइरहनु भएको छ। र आज पनि फेरि हामीलाई एउटा कोका टूमा पानी पाइपको अभाव भएको छ, त्यस कारणले गर्दा आज पनि उहाँले चाहिँ फेरि हामीलाई 7 जना सहयोगी हातहरू लिएर उपस्थित भइसक्नु भएको छ। र उहाँलाई मेयर साहबको तर्फबाट र हामी तमाम टिमको तर्फबाट र धरानीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म अब सरासरी चाहिँ आफ्नो आफ्नो हतार, म पनि अलिक हतार हतारै छु, खासै त त्यो भएन र पनि हतार हतार छु र म सरासर नाम वाचन गर्न लागिरहेको छु। धरान 13 प्रतीक्षा राई, उहाँले 7,000 दिनुभएको छ। यो हाम्रो सुनिता बडामाले नै ल्याउनु भएको, यो पनि उहाँलाई दिएँ।
म नयाँ फोन किन्नुभएको अनि फोन त दिएको थिएँ
एकैचोटि म कलेक्सन एकैचोटि लिन्छु। र त्यसै गरी धरान 13बाट दिव्य राई हुनुहुन्छ, उहाँले हामीले 7,000 दिनुभएको छ। ए यहाँ दिव्य राई, म चिनिन सजिलो है नानी, होइन यो पर्छ, यो पर्नुपर्छ।
हजुर। ए अलि एक्सपोर्टिङ गर्नु
हजुर हजुर हजुर। त्यसै गरी गङ्गा राई हुनुहुन्छ, उहाँले पनि 7,000 दिनुभएको छ, हाम्रो सुनिता बडामाले लिएर आउनुभएको, यो पनि उहाँलाई दिएँ।
ए के भएर
त्यसै गरी अञ्जना राई धरान 12बाट हुनुहुन्छ, उहाँलाई अञ्जना राई 7,000, यो पनि सुनिता बडामाले ल्याउनु भएको। त्यस्तै गरी धरान 13बाट कुमार राई हुनुहुन्छ, उहाँले पनि 7,000 हाम्रो सुनिता बडामाले ल्याउनु भएको, यो पनि उहाँलाई दिन चाहेँ। त्यसै गरी बडामा सुनिता, उहाँ खुद चाहिँ हामीलाई श्रम पनि दिनुहुन्छ, हर ठाउँमा हामीलाई साथ दिनुभएको छ, खुसी लाग्छ। र उहाँले पनि फेरि एउटा पाइप किनेर हामीलाई सहयोग गर्नुभएको छ, यो पनि बहिनीलाई मैले दिएँ। त्यसै गरी धरान 17बाट कुमारी र रुमी श्रेष्ठज्यूले हामीलाई 12 लाख दिएर सहयोग गर्नुभएको छ। 12,000, सरी 12 लाख, सरी 12,000, यहाँ 12,000 फेरि यो चाहिँ नि हार्डवेयरको जिब्रो कोही कोही बेला भइहाल्दो रहेछ, त्यस कारणले गर्दाखेरि
12 लाख।
यता नानालाई,
यो चाहिँ नि नानालाई मैले 12,000 रुपियाँ चाहिँ दिएँ।
नाना चाहिँ फेरि नियमित श्रमदाता पनि हुनुहुन्छ है, उहाँ र उहाँको छोरीले दिनुभएको होइन।
हजुर हजुर,
दाजुको बोल्दा बोल्दै बोलिहालेँ।
होइन ठिक छ त्यो। र म त्यो मैले बिहान पनि भने, जहिले पनि मेरो यो कोका टु कुरा नभइन्जेलसम्म मेरो आह्वान यही छ, यो धरानको पानी चाहिँ नि आम धरानेले पिउने भएको कारणले गर्दाखेरि सक्ने मान्छेले चाहिँ एउटा पाइप किनेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु यहाँहरूप्रति। किनकि युके, अस्ट्रेलिया चाहिँ जर्मन, जापान, कोरिया चाहिँ यो बागलुङ, दार्जिलिङ, सिक्किमको व्यक्तिहरूले हामीलाई सहयोग गरिरहँदाखेरि आम धरानीले सक्नेले नसक्नेले नसक्ने व्यक्तिले एउटा पाइप किनेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब केही हाम्रो सुनिता बडामाले केही कुराहरू सुनाउनुहुन्छ तपाईँहरूलाई। अबको टाइम सुनिताको।
सम्पूर्णलाई सेवा सेवारो है। अब हामी धेरै बेर धेरै बोल्दैनौँ होइन, हामी काम पनि गर्छौँ। तर अहिले चाहिँ अब हाम्रो दोस्रो खानेपानी अब कोकाबाट आइरहेको छ है। त्यसको लागि चाहिँ अब हाम्रो धरानको नगर प्रमुखज्यूले भनिरहनु भएको छ, धरानवासीहरूले चाहिँ प्रत्येक घरले चाहिँ एउटा पाइप दिएर सहयोग गर्नुहोला भनेर आह्वान पनि गरिरहनु भएको छ है। त्यही उसलाई चाहिँ अब उ गर्दै हाम्रो चाहिँ अस्ति हामीले दिदीबहिनीहरूबाट पनि अलिअलि उठाएर त दिएको थियौँ र पनि अहिले एक एकवटा पाइप चाहिँ दिउँ न भन्ने एउटा मन चाहेले हामीले अहिले चाहिँ कतिजना भने 6जनाले चाहिँ 42,000 दिएको छौँ, एकजनाले 7,000 दिएर होइन। अनि त्यसैमा अघि दाजुले भनिसक्नुभयो, त्यसमा म छोटकरीमा नाम भन्छु। हाम्रो एक नम्बरमा हुनुहुन्छ हाम्रो कुमार राई हुनुहुन्छ, धरान 13 सूर्य मार्ग निवासी होइन, उहाँले 7,000 दिनुभएको छ। अनि अञ्जना राई धरान 12, नानालाई चाहिँ म यहाँ मिडिया मार्फत पनि के भन्छु भने यो 7,000 पैसा चाहिँ मलाई अस्ति दिनुभएको क्या, 10-12 दिन अगाडि नै मैले अलिक ढिलो गरेँ, मेरो पनि त्यस्तै काम भएर होइन। अनि आज यहाँ दिँदैछु। उहाँ चाहिँ धरान 12 निवासी हुनुहुन्छ, अनि उहाँले पनि 7,000 दिनुभएको छ। अनि गङ्गा राई धरान 13, उहाँले पनि 7,000। अनि दिव्या राई धरान 13, उहाँले पनि 7,000। दिव्या राई चाहिँ हाम्रो नियमित श्रमदाता मोहनकुमारी राई, उहाँले दिनुभएको, तर छोरीको नाम लेखाउनु भयो। अनि हाम्रो अर्को हुनुहुन्छ प्रतीक्षा राई, प्रतीक्षा राई पनि हाम्रो अब मेयर हर्क साम्पाङको जति पनि अब उमा धेरै सहयोग गर्नुहुने क्या, हाम्रो सीता राई हुनुहुन्छ हाम्रो एकजना नाना होइन, उहाँले चाहिँ फेरि आफ्नो नाम नलेखाएर छोरीकै लेखाउनु भएको है, उहाँले पनि 7,000 दिनुभएको छ। अनि मबाट पनि 7,000 गरेर जम्मा 42,000 6जनाको हजुर पैसा गर्नु होला। अनि यता चाहिँ धेरै नभए पनि यति भए पनि
नजानी लानु।
होइन, हजुर हजुर
6वटा पाइप आउँछ होइन, त्यही भएर
छवटा पनि जोडेर तन्कायो भने निकै बराबर पुग्छ त।
हजुर हजुर, थुप्रो
होइन, त्यो तन्का जोडेर लग्यो भने त नि।
हस्।
र
अरू हामी केही धेरै बोल्दैनौँ है, काम पनि यहाँ स्वास्तिका चोकमा काम पनि गर्छौँ, त्यही भएर मेरोबाट चाहिँ सक्यो दाजुहरूको।
हजुर मेरो केही छैन, मैले यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामीले काममा पनि यसरी सहयोग गर्नुभएको छ। विभिन्न प्रोजेक्टहरू चाहिँ हाम्रो छोरी चेलीहरूले दिदीबहिनीहरूले गरिरहनु भएको छ। त्यसै गरी पाइपमा पनि पाइपको अभाव भएको बेला तपाईँले पाइपमा एउटा पाइप किनेर सहयोग गरिदिनु भयो। तपाईँहरूलाई मेयर साहबको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद।
यसरी चाहिँ यहाँनिर उहाँहरूले यो पारिबाट ढुङ्गाहरू ब्लक टालीहरू चाहिँ पास गर्दै हुनुहुन्छ है। ल यताबाट यता लाँदै हुनुहुन्छ। हुन्छ ल गई म, बाई बाई सबैजनालाई, बाई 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 बाई, ल बाई बाई। यसै गरेर